हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ रेसियो एन्ड प्रोपोर्सन अथवा अनुपात र समानुपात। यो भिडियोमा हामी 6वटा महत्त्वपूर्ण क्वेसनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, question number 1 मा यदि A is to be, यो चाहिँ एउटा रेसियो हो, रेसियोलाई यसरी लेखिन्छ A is to be, अथवा यसलाई हामी यसरी पनि पढ्न सक्छौँ A upon B, कुरा एउटै हो। सो A is to be बराबर 8 is to 15, B is to C, B र C को अनुपात 5 is to 8 र C is to D, C र D को अनुपात 4 is to 5 छ भने A is to D, A र D को अनुपात कति हुन्छ यो हामीले निकाल्ने र A, B, C र D को निरन्तर अनुपात कति हुन्छ। निरन्तर अनुपात भन्नाले कन्टिन्युड रेसियो भन्छ इङ्ग्लिसमा, कन्टिन्युड रेसियो यो कति हुन्छ यो हामीले निकाल्ने, अथवा A is to B is to C is to D कति हुन्छ यो पत्ता लगाउने है त। ल, सबसे पहिला हामी दिएको चिजहरू लेख्छौँ। हामीलाई गिभन के के छ भन्दाखेरि A is to be दिएको छ 8 is to 15, यसलाई हामी यसरी पनि लेख्न सक्छौँ A by B बराबर 8 बाई 15। त्यसै गरेर B is to C दिएको छ 5 is to 8, यसलाई हामी लेख्न सक्छौँ B by C is equal to 5 upon 8। र अन्तिममा हामीलाई दिएको छ C is to D बराबर 4 is to 5, यसलाई हामी लेख्न सक्छौँ C by D is equal to 4 upon 5 है त। अब प्रश्नले के भन्छ भन्दाखेरि A र D को अनुपात पत्ता लगाउनु। A कहाँनिर छ भन्दाखेरि A फर्स्टमा छ, D कहाँनिर छ, D लास्टमा छ है त। अब यो रेसियोजहरूलाई एकछिन राम्रोसँग हेर्नुहोस् त। पहिलो रेसियो छ A by B, दोस्रो छ B by C, तेस्रो छ C by D। जस्तै यहाँ B र B match भइरहेछ, C र C match भइरहेछ। सो यदि हामीले यो सबैलाई गुणा गरिदियौँ भने यसको नतिजा के हुन्छ भन्दाखेरि B र B काटिन्छ, C र C काटिन्छ र तपाईँको A र D मात्र बच्छ अथवा A is to D बच्छ, त्यही नै हामीलाई चाहिएको हो। सो कहिले पनि यस्तो टाइपको प्रश्न आएर तपाईँलाई फर्स्ट र लास्टको अनुपात निकाल्नुहोस् भनेर सोधेपछि के गर्ने भन्दाखेरि सबै रेसियोजहरूलाई गुणन गर्ने या मल्टिप्लाई गर्ने है त। सो हामी यहाँनिर लेख्छौँ सबै अनुपातहरूलाई गुणन गर्दा इङ्ग्लिसमा भन्दाखेरि मल्टिप्लाइङ अल रेसियोज भनेर लेखिन्छ। त्यस पछाडि तपाईँ लेख्नुहुन्छ A by B गुणा B by C गुणा C by D। एक साइडमा यो रेसियोजहरू लेख्नुहुन्छ एल्फाबेटमा, अर्को साइडमा तिनको भ्याल्यु लेख्नुहुन्छ। सो पहिलोवालाको भ्याल्यु 8 बाई 15, दोस्रोको 5 बाई 8 र तेस्रोको 4 बाई 5 है त। सो B र B काट्यो, C र C काट्यो। अब यता साइडमा सिम्प्लिफाई गर्दाखेरि 5 र 5 काटिन्छ, 4ले 8लाई 2 पटक, 2ले 8लाई 4 पटक। सो यसको आन्सर फाइनल कति आयो भन्दाखेरि A by D बराबर 4 बाई 15 आइरहेछ। सो जसलाई हामी लेख्न सक्छौँ A is to D बराबर 4 is to 15 भनेर लेख्न सकिन्छ। यो हाम्रो एउटा आन्सर हो है त। अब तपाईँले निकाल्नु छ कन्टिन्युड रेसियो या निरन्तर अनुपात। एकदम ध्यान दिएर सुन्नुहोला कसरी निकालिन्छ। पहिला यसको अर्थ बुझ्नु। यो जुन रेसियो आएको छ यसले के भन्छ भन्दाखेरि यदि A को मान 4 हो भने D को मान चाहिँ 15 मान्नुपर्छ हामीले है। उसरी A को मान 4x र D को मान 15x हो हामीले मान्नुपर्ने खासमा, तर निरन्तर अनुपात या कन्टिन्युड रेसियो निकाल्नको लागि तपाईँ डाइरेक्टली A को मान 4 र D को मान 15 मान्न सक्नुहुन्छ है त। सो यहाँनिर हामी के लेख्छौँ भन्दाखेरि टेकिङ A बराबर 4, A लाई 4 र D लाई 15 मान्दा भन्न खोजेको। सो A बराबर 4 एन्ड D बराबर 15। सो अब तपाईँको फर्स्ट रेसियो के छ हेर्नुहोस्। फर्स्ट रेसियो छ A by B बराबर 8 बाई 15। पहिला हामीले फर्स्ट रेसियोबाट सुरुवात गर्ने, पहिलो रेसियो जो प्रश्नमा दिएको छ। ल, अब यसमा हामीले A को मान राख्ने हो। सो A को मान 4 बाई B बराबर 8 बाई 15 जस्ताको त्यस्तै। सो अब क्रस गुणा गर्नुहुन्छ, 4ले 15लाई गुणा गर्दा 60 भयो, 8ले B लाई गुणा गर्दा 8b भयो। यहाँबाट B को मान हामीले निकाल्यौँ भने 60 बाई 8 आउँछ। सो 4ले काट्दाखेरि 4 15 छ, 4 दुनी, सो यो आइहाल्छ 15 बाई 2। यसको मतलब B को मान निस्क्यो हाम्रो 15 बाई 2 भनेर है त। अब हामी अन्तिमवाला रेसियो लिन्छौँ C upon D भन्ने।
सो हमेसा एउटा रेसियो पहिलोवाला लिनु ए is to be, त्यसपछि एउटा अन्तिमवाला लिनु होला सी is to D भनेर। सो प्रश्नमा हेर्नु सी is to D को मान कति दिएको छ, 4/5 भनेर दिएको छ। सो यहाँनिर हामीले लेख्ने हो 4/5। र अब तपाईँ यो डी को ठाउँमा 15 भन्ने भ्याल्यु राख्नुहुन्छ जो अन्तिम रेसियोबाट आएको थियो। सो यसलाई सी अपन 15 बराबर 4/5 भनेर लेख्छौँ हामी। फेरि क्रस गुणा गर्छौँ। सो क्रस गुणा गर्दाखेरि 5ले सीलाई गुणा गर्यो 5c भयो, 15 गुणा 4 गर्दाखेरि 60 भयो। त यहाँबाट सीको भ्याल्यु आउँछ 60/5 अथवा 12 भनेर एन्सर आउँछ यसको है त। सो अब हेर्नुहोस् त हामीसँग के के आयो भन्दाखेरि A is to B is to C is to D continued ratio लेख्दाखेरि सबसे पहिला हामी ए को मान लेख्छौँ। ए को मान हो हाम्रो कहाँबाट लेख्ने भन्दाखेरि ए को मान यहाँनिर लेख्नुहुन्छ 4 भनेर मान्नु भएको छ, डी को मान 15 है त। सो ए को मान 4 हुन्छ, डी को मान चाहिँ 15 हुन्छ। बी र सी को मान कति हुन्छ जुन तपाईँले निकाल्नु भएको छ। सो बी को मान हामीले निकालेका छौँ 15/2, सो यो यहाँनिर आइहाल्यो। अनि सी को मान हामीले निकालेका छौँ 12, यो यहाँनिर आइहाल्छ है त। अब कहिले पनि रेसियो लेख्दाखेरि यस्तो किसिमको फ्र्याक्सन आयो भने त्यो चाहिँ ठिक मानिँदैन। सो तपाईँले यो तलपट्टिको 2लाई हटाउनुपर्छ है त। सो 2लाई हटाउनुको लागि के गर्ने भन्दाखेरि हरेक नम्बरलाई, यो अनुपातको हरेक नम्बरलाई 2ले गुणा गर्ने हो। सो कसरी लेख्नुहुन्छ, 4 गुणा 2 is to 15/2 गुणा 2 is to 12 गुणा 2 is to 15 गुणा 2, यसरी लेख्छौँ हामी है त। सो यसको नतिजा के हुन्छ, 2 र 2 काटिन्छ यो वाला, यो भइहाल्छ हाम्रो 8, यो भइहाल्छ 15, यो भइहाल्छ 24 र अन्तिमवाला भइहाल्छ 30। सो यही हाम्रो के हो त, कन्टिन्युड रेसियो या निरन्तर अनुपात हो, यही एन्सर हो है त। क्वेसन नम्बर 2, 42 लिटर क्षमता भएको एउटा भाँडोमा भरिएको दुधमा दुध र पानीको अनुपात 4:3 छ। उक्त दुधमा कति पानी थपियो भने दुध र पानीको अनुपात 4:5 हुन्छ। त्यसै गरी कति दुध थपियो भने दुध र पानीको अनुपात 2:1 हुन्छ भनेर भन्दैछ है त। सो यसले के भन्छ भन्दाखेरि हामीसँग चाहिँ एउटा भाँडो छ, यो भाँडोको क्षमता भनेको 42 लिटर हो, 42 लिटर। अनि सुरुमा के भनिएको छ भन्दाखेरि यो भाँडोमा चाहिँ 42 लिटर दुध छ, त्यो दुधमा चाहिँ दुध र पानी मिक्स छ है त, 4:3 को अनुपातमा। त्यसले हामी यसमा निकाल्न सक्छौँ सुरुको दुधको मात्रा, सुरुको दुधको मात्रा यो 42 लिटरमा कति लिटर दुध छ भनेर हामी निकाल्न सक्छौँ। सुरुको दुधको मात्रा बराबर कसरी निकालिन्छ, जस्तै 4:3 को रेसियो तपाईँलाई दिएको छ भने 4 भाग दुध हो, 3 भाग पानी हो, कुल भाग कति छ त 7 भाग भयो। त्यसैले तपाईँले पहिला लेख्ने हो 4 भाग दुधको भाग डिभाइड बाई 7 गर्ने हो यहाँनिर कुल भाग, अनि गुणा क्षमता कति हो त 42 लिटरको। सो यसलाई यदि हामीले सिम्प्लिफाई गऱ्यौँ भने 7ले 42लाई काट्दाखेरि 6 पटक, 6 गुणा 4 24 लिटर दुध रहेछ। त्यसै गरेर सुरुको पानीको मात्रा, यदि हामीले अब पानीको मात्रा निकाल्ने हो भने सेम तरिकाले पानीको मात्रा बराबर दुई तरिकाले निकाल्न सक्नुहुन्छ। 42 लिटरबाट 24 लिटर घटाए पनि हुन्छ, नत्र यसरी बुझ्नुहोस् कि 3 भाग पानी हो, त्यसले 3 भाग आउट अफ 7 गुणा 42 लिटर गर्ने हो भने 7ले 6 पटक 6 त्यहाँ 18 लिटर तपाईँको पानी रहेछ। यो सुरुको अवस्था हो है त। अब फर्स्ट क्वेसनमा के भन्छ, उक्त दुधमा कति पानी थपियो, पानी थप्ने हो तपाईँले, कति पानी थपियो भने दुध र पानीको अनुपात 4:5 हुन्छ। अब तपाईँले पानी थप्नुभयो भने पानीको मात्रा बढ्ला, दुधको मात्रा त जस्ताको त्यस्तै रहन्छ। सो मानौ यसमा लेट मानौ एक्स लिटर पानी थप्नु पर्ला है त, एक्स लिटर पानी थप्नु पर्ला भनेर हामीले लेख्यौँ यसरी। सो यदि तपाईँले एक्स लिटर पानी थप्नुभयो भने पानीको मात्रा अब कति भइहाल्छ, अब पानीको मात्रा हुन्छ तपाईँको सुरुमा 18 लिटर छ, एक्स लिटर थपिदिनु भयो, सो 18 प्लस एक्स हुन्छ है त। यो बुझ्नुहोस्, दुधको मात्रा चेन्ज हुँदैन, 24 को 24, पानीको मात्रा भयो 18 प्लस एक्स। अब प्रश्नले भनेअनुसार के छ भन्दाखेरि दुध र पानीको अनुपात अब चाहिँ 4:5 हुन्छ। सो यसको मतलब दुधको मात्रा हो 24 भाग पानीको मात्रा भयो 18 प्लस एक्स, यो दुईटाको अनुपात निकाल्यो भने 4/5 आउँछ भनेर क्वेसनले भन्यो है त। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यसरी गरिदिनुहोस्, 4ले 24लाई काटिदिनुहोस् 6 पटक, 6 गुणा 5 गर्ने भने 30 आइहाल्छ, अनि 18 प्लस एक्सले 1लाई गुणा गर्दाखेरि 18 प्लस एक्स हुन्छ। यो 18लाई यता ल्याएर घटाउनुहोस्, सो एक्सको भ्यालु भइहाल्छ 12। यसको मतलब 12 लिटर पानी थप्यो भने त्यो अनुपात 4:5 हुन्छ है त। अब दोस्रोमा हामीलाई क्वेसनले के भन्दैछ, सेकेन्ड पार्टमा यसै गरेर कति दुध थपियो, अब चाहिँ दुधको मात्रा बढाउनु पर्यो र नयाँ अनुपात हुन्छ 2:1 है त। सो यसमा फेरि हामी मानौ y litre दुध थप्नु पर्ला भनेर यसरी लेख्यौँ हामीले। मानौ y litre दुध थप्नु पर्ला भनेर हामीले लेख्यौँ है त। सो अब तपाईँको दुधको मात्रा कति भइहाल्छ? दुधको मात्रा बराबर पहिला 24 छ, त्यसमा तपाईँले y litre थपिदिनु भयो भने 24 प्लस y। अब प्रश्नले के भन्छ? दुधको र पानीको अनुपात। सो दुधको मात्रा 24 प्लस y, पानी चाहिँ चेन्ज भएको छैन, 18 को 18। यो चाहिँ कति हुन्छ अनुपात? 2:1, 2:1 हुन्छ है त। अब यसलाई क्रस मल्टिप्लाई गरेर हल गरेपछि 24 प्लस y बराबर 18 गुणा 2 36 हुन्छ। यो 24लाई यता ल्याएर घटाउनुहोस्, सो y को भ्यालु भइहाल्छ 12। यसको मतलब 12 लिटर दुध थप्यो भने नयाँ अनुपात 2:1 हुन्छ है त। यही हाम्रो एन्सर हो। क्वेसन नम्बर 3, दुईजना मानिसहरूको हालको उमेरको अनुपात 3:4 छ। हालको उमेर 7 वर्ष अघि सो अनुपात 2:3 थियो भने उनीहरूको हालको उमेर कति कति होला, यो हामीले निकाल्ने है त। अब यसमा मानौ हामी जो प्रथम व्यक्ति छ, प्रथम मानिस, त्यसको उमेर छ 3x, अनि जो दोस्रो व्यक्ति छ त्यसको हालको उमेर छ 4x। यो हालको उमेर हो है त। पहिलो व्यक्तिको हालको उमेर 3x हो, तपाईँ भाषा मिलाएर लेख्नुहोला, अनि दोस्रो व्यक्तिको हालको उमेर 4x हो भनेर हामीले सपोज गर्यौँ है त। अब यसले के भन्दैछ भन्दाखेरि 7 वर्ष अघि भन्यो, अघिको मतलब हुन्छ यसबाट पनि 7 वर्ष कम गर्ने हो, यसबाट पनि 7 वर्ष कम गर्ने हो। सो यो भइहाल्छ हाम्रो 3x minus 7, यो भइहाल्छ हाम्रो 4x minus 7। त्यो बेलामा यो दुईवटा व्यक्तिहरूको उमेरको अनुपात 2:3 थियो। सो अब हामी लेख्न सक्छौँ 3x minus 7 upon 4x minus 7 बराबर 2/3 भनेर लेख्न सकिन्छ है त। अब क्रस मल्टिप्लाई गर्नुहुन्छ, सो 3 इन्टु 3 9 भयो, 7 इन्टु 3 21 हुन्छ, 4 इन्टु 2 8 हुन्छ, 7 गुणा 2 14 हुन्छ। अब यो 8लाई यता ल्याएर घटाउनुहुन्छ, 21लाई यता लगेर जोड्नुहुन्छ, सो x को भ्याल्यु तपाईँको 7 आइहाल्छ। यो x को भ्याल्युलाई यो 3x र 4x मा राख्ने हो भने पहिलो व्यक्तिको उमेर हुन्छ हाम्रो 3x, 3x भन्नाले 3 गुणा 7 बराबर 21 वर्ष, र दोस्रो व्यक्तिको उमेर हुन्छ हाम्रो 4x, 4x भन्नाले 4 गुणा 7 बराबर 28 वर्ष हुने रहेछ। यही प्रश्नको आन्सर हो है त। क्वेसन नम्बर 4, एउटा झोलामा रु 20, 10 र 5 का नोटहरू 5:4:2 को अनुपातमा रहेका छन्। यदि त्यो झोलामा जम्मा रु 300 छ भने हरेक खाले नोट कति कतिवटा छन्, यो हामीले निकाल्ने है त। सो एउटा झोला रहेछ जसमा 20 को केही नोट छन्, 10 को केही नोट छन् र 5 का केही नोट छन्। त्यो नोटहरूको सङ्ख्याको अनुपात 5:4:2 दिएको हामीलाई है त। सो यसरी मानौ लेट 20 रुपैयाँका नोटहरूको सङ्ख्या, मानौ 20 रुपैयाँका नोटहरूको सङ्ख्या बराबर कति छ भन्दाखेरि 5x छ, किनभने रेसियोमा 5 छ पहिला, सो हामीले 5x छ भनेर लेख्यौँ है त। त्यसै गरेर 10 रुपैयाँका नोटहरूको सङ्ख्या 4x छ र 5 रुपैयाँका नोटहरूको सङ्ख्या भनेको चाहिँ 2x छ भनेर हामीले लेख्यौँ है त। अब त्यो झोलामा रहेको कुल भ्याल्यु चाहिँ 300 हो। सो यसलाई यसरी चाहिँ नलेख्नु होला। धेरैजनाले गर्ने गल्ती कस्तो हुन्छ भन्दाखेरि 5x plus 4x plus 2x बराबर 300 लेखेर सल्भ गर्न खोज्छन्, यो मिस्टेक भइहाल्छ। तपाईँले यसरी बुझ्ने हो कि 20 रुपैयाँका नोटहरूको सङ्ख्या, यो चाहिँ सङ्ख्या हो 5x भनेको। भ्याल्यु कसरी निकालिन्छ भन्दाखेरि सङ्ख्यालाई 20ले गुणा गरेपछि 100x त्यसको भ्याल्यु हो। यसलाई यसरी बुझ्नुहोस् कि तपाईँको खल्टीमा यदि 20 रुपैयाँका 5वटा नोटहरू छन् भने नोटको सङ्ख्या त 5 भयो, तर भ्याल्यु कति भयो भन्दाखेरि 20 गुणा 5 100 रुपियाँ भयो कि भएन? तपाईँको 100 रुपियाँ भयो है त। सो भ्याल्यु निकाल्नको लागि हामीले यो पैसाले यो सङ्ख्यालाई गुणा गर्नुपर्छ। त्यसैले तपाईँले कपीमा कसरी लेख्नु पर्यो भन्दाखेरि 20 गुणा 5x, 20 रुपियाँका 5x note plus 10 रुपियाँका 4x note plus 5 रुपियाँका 2x note सबलाई जोडेर मात्र तपाईँको 300 भ्याल्यु बन्छ है त। यो ख्याल गर्नुहोला।
अब यो भइहाल्छ हाम्रो 100x, यो भइहाल्छ 40x, यो भइहाल्छ 10x बराबर 300। त यता साइडमा आइहाल्छ 150, 150x बराबर 300। त x को भ्याल्यु निस्क्यो यहाँबाट 2 भनेर आयो है त। अब यो x को भ्याल्युलाई माथि राख्दाखेरि 20 रुपियाँका कतिवटा नोटहरू छन् भन्दाखेरि 5x, 5x भन्नाले 5 गुणा 2 बराबर 10वटा नोटहरू। त्यसै गरेर 10 रुपियाँका कति नोट छन् हामीसँग 4x, 4x भन्नाले 4 गुणा 2 बराबर 8वटा नोटहरू। र अन्तिममा 5 रुपियाँका हामीसँग कतिवटा नोट छन् 2x, 2x भन्नाले 2 इन्टु 2 बराबर 4, 4वटा नोटहरू। त यो हाम्रो एन्सर हो 10, 8 र 4 है त। क्वेसन नम्बर 5, कुखुराको दाना बनाउने कारखानाले रु 21 प्रति केजी पर्ने गहुँ र रु 30 प्रति केजी पर्ने मकैलाई 4:5 को अनुपातमा मिसाएर दाना तयार गरेछ भने उक्त दानाको प्रति केजी लागत कति होला, यो हामीले निकाल्ने है त। सो यसले के भन्दैछ भन्दाखेरि हामीसँग गहुँ छ र त्यसै गरेर मकै छ। गहुँको मूल्य हो 21 रुपियाँ प्रति केजी र मकैको मूल्य हो 30 रुपियाँ प्रति केजी। यो हाम्रो प्राइस हो है त, यसलाई मूल्य भनेर मान्नुहोस्, यो प्राइस हो। अब यिनको जुन क्वान्टिटी छ, मात्रा छ, कति कति हामीले लियौँ भन्दाखेरि 4:5 को रेसियोमा लियौँ। यसको मतलब यदि हामीले 4 किलो गहुँ लियौँ भने 5 किलो मकै लियौँ भन्न खोजेको। सो यिनको जुन क्वान्टिटी छ त्यो 4:5 को रेसियोमा छ। यो भनेको हाम्रो मात्रा हो, क्वान्टिटी हो भनेर मान्नुहोस् है त। सो अब तपाईँले के निकाल्ने हो भन्दाखेरि यदि मिक्स गरेर, मिसावट गरेर बेच्ने हो भने प्रति केजीको लागत कति होला, यो हामीले निकाल्ने। अब यसलाई तपाईँ एकदमै सजिलोसँग सल्भ गर्न सक्नुहुन्छ एउटा सूत्र लगाएर। जब पनि यस्तो अलग अलग मूल्य भएका चिजहरूलाई मिक्स गर्नुहुन्छ कुनै एउटा स्पेसिफिक रेसियोमा, त्यतिखेर तपाईँ त्यसको कम्बाइन्ड प्राइस या मिसावटको मूल्य निकाल्न सक्नुहुन्छ। मिसावटको मूल्य निकाल्ने सूत्र हुन्छ हामीसँग P1 Q1 plus P2 Q2 divided by Q1 plus Q2। यो सूत्र लगाएर तपाईँ इजिली यसलाई सल्भ गर्न सक्नुहुन्छ है त। सो यहाँनिर हामी लेख्न सक्छौँ मिसावटको मूल्य प्रति किलोमा आउँछ यो बराबर P1 भन्नाले गहुँको मूल्य कति छ 21, Q1 भन्नाले गहुँको मात्रा त्यो हामीले 4 लेख्ने हो, प्लस P2 भन्नाले मकैको मूल्य 30, मकैको मात्रा 5 डिभाइडेड बाई कुल मात्रा 4 प्लस 5, तलपट्टि क्वान्टिटी लेख्ने हो 4 प्लस 5 है त, 21 प्लस 30 नलेखिदिनु होला। अब यसलाई हामी हल गर्छौँ। सो यो भइहाल्छ हाम्रो 21 इन्टु 4 84, 30 गुणा 5 150, 5 र 4 जोडेपछि 9 भइहाल्यो है त। सो 150 र 84 जोड्ने भने 234 भयो, अनि त्यसलाई 9ले भाग गर्ने हो त 9 2 जा 18 भइहाल्छ, त्यस पछाडि 54, 9 6 जा 54। यसको मतलब 26 रुपियाँ प्रति किलो पर्ने रहेछ त्यो मिक्सरको मूल्य है त। यही हाम्रो एन्सर हो। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 6, दुईजना व्यक्तिहरूको मासिक आम्दानी 4:5 छ, यो आम्दानी हो अनुपात, र उनीहरूको मासिक खर्च 7:9 को अनुपातमा छ, यो चाहिँ खर्चको अनुपात हो। यदि प्रत्येकले मासिक रूपमा रु 5000 बचाउँछ, यो चाहिँ सेभिङ हो भने उनीहरूको मासिक आम्दानी कति कति होला, हामीले इन्कम निकाल्ने है त। अब मानौ पहिलो व्यक्ति जो छ, फर्स्ट पर्सन, त्यो पहिलो व्यक्तिको आम्दानी, म इन्कम लेखिरहेको छु, पहिलो व्यक्तिको इन्कम बराबर रुपिस कति हो भन्दाखेरि 4x हो है त, 4:5 दिएको छ, सो 4x हो। त्यसै गरेर दोस्रो जो छ, त्यो दोस्रो व्यक्तिको इन्कम बराबर मानौ त्यो 5x हो भनेर हामीले सपोज गऱ्यौँ है त। अब एउटा कुरा राम्रोसँग यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि यो रिलेसन याद राख्नु होला। जस्तै सेभिङ भन्ने जुन चिज छ, बचत है, बचत भन्ने चिज कसरी निकाल्न सकिन्छ भन्दाखेरि आम्दानीबाट खर्च घटाएर इन्कमबाट एक्सपेन्डिचर घटाउने हो भनेपछि हमेसा के आउँछ हाम्रो सेभिङ भनेर आउँछ भनेर बुझ्नुहोस् है त। अब यही सूत्रलाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ। त्यसो भए खर्च बराबर कति हुन्छ, इन्कम माइनस सेभिङ हुन्छ, यसलाई यसरी पनि लेख्न सकिन्छ। सो जस्तै पहिलो व्यक्तिको लागि, म यहाँनिर फर्स्ट लेखिरहेको छु, पहिलो व्यक्तिको लागि इन्कम आम्दानी कति छ भन्दाखेरि 4x छ, उसको सेभिङ कति छ 5000 छ, 5000 बचाउँछ। सो यदि हामीले उसको इन्कमबाट सेभिङलाई निकालिदिने हो भनेपछि यो के आयो भन्दाखेरि यो फर्स्ट पर्सनको एक्सपेन्डिचर आयो, पहिलो व्यक्तिको खर्च। त्यसै गरेर दोस्रो व्यक्तिको लागि उसको इन्कम हो 5x, त्यो 5x बाट उसको सेभिङ जो कि 5000 नै छ, यो घटाइदिने हो भने यो के आयो? एक्सपेन्डिचर आयो दोस्रो व्यक्तिको। अब प्रश्नले के भन्छ भन्दाखेरि पहिलो व्यक्ति र दोस्रो व्यक्तिको जुन खर्च छ त्यसको अनुपात 7:9 हो। यसको मतलब हामी लेख्न सक्छौँ 4x minus 5000 पहिलो व्यक्तिको खर्च अपन 5x minus 5000 दोस्रो व्यक्तिको खर्च, यो दुईटाको अनुपात छ 7:9 भनेर है त। अब यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने 9 4 जा 36x भयो, 9 5 जा 45 हुन्छ, 45,000 भयो, 7 पन्जे 35x भयो, 7 पन्जे 35,000 भयो। त यहाँबाट x को भ्यालु यदि हामीले निकाल्ने हो 35लाई यता ल्याएर भनेपछि 36बाट 35 घट्यो x बाँकी र यो 45 यता लगेर जोडिन्छ, सो 45बाट 35 घट्छ 10,000 भनेर आउँछ। त x को भ्यालु आयो 10,000। सो पहिलो व्यक्तिको इन्कम कति रहेछ? 4x। 4x भन्नाले 4 गुणा 10,000, यसको मतलब 40,000 पहिलो व्यक्तिको इन्कम रहेछ। र दोस्रो व्यक्तिको इन्कम कति छ भन्दाखेरि 5x, 5x भन्नाले 5 गुणा 10,000 बराबर 50,000 रहेछ दोस्रो व्यक्तिको इन्कम। एकदमै सजिलो प्रश्न, यसलाई यसरी नै सल्भ गर्नु होला है त। ल यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरिएको रेसियो एन्ड प्रपोर्सनको क्वेसन्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.